झापाको दमकमा नेवारी समुदायहरूले गाईजात्रा पर्व मनाएका छन्। नेवादेय दबू दमक नगर समितिको अगुवाईमा र सूर्योदय नेवा पुचको सक्रियतामा कार्यक्रम सम्पन्न भएको हो। हरेक वर्ष पूर्णिमाको भोलिपल्ट भाद्र कृष्ण प्रतिपदाका दिन नेपालमा गाईजात्रा पर्व मनाइने गरिन्छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाईजात्राका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना क्षेत्रमा परिक्रमा गराउने तथा उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी गाईको प्रतिमा बनाई ढोल झ्याम्टा बजाउँदै लाखे सहित नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने मान्यतासँगै उनीहरूको भड्किएको आत्माले परिवारका सदस्यहरूलाई कुनै पनि किसिमको दुःख नदियोस् भन्ने धार्मिक विश्वास रहेको हुँदा मृतकको आत्माको शान्तिको कामना गर्दै यो पर्व मनाइएको नेवादेय दबू दमक नगरका कार्यवाहक अध्यक्ष रामकुमार प्रधानले बताउनुभयो।
यो वार्षिक रूपमा स्वर्गवास हुनुभएको अर्थात् अघिल्लो योभन्दा एक वर्ष अगाडि जनै पूर्णिमाको भोलिपल्ट गाई जात्राको दिनदेखि यता स्वर्गवास हुनुहुने अथवा मृत्यु हुनुहुने परिवारका परिवार सदस्यहरूको आत्मा शान्तिको लागि अथवा स्वर्गवासी आत्माहरूको आत्मा शान्तिको लागि गरिने यो पर्व हो। र यसले चाहिँ हाम्रो चाहिँ विश्वास के छ भने किंवदन्ती र विश्वास चाहिँ हरेक वर्ष कृष्ण प्रतिपदाको दिन जनै पूर्णिमाको भोलिपल्ट वार्षिक रूपमा गाई जात्रा कार्यक्रम गरिन्छ र त्यो वर्षभरि चाहिँ स्वर्गवास हुनुभएका परिवारका आत्मालाई, सदस्यको आत्मालाई यदि यो लोकमा काहीँ कतै अब उहाँको बास छैन, उहाँकोले बस्ने दिन सकियो, उहाँको आत्मा चाहिँ अब स्वर्गमा बास बस्न जानुहोस्, आजको दिन भनेको स्वर्गको ढोका खोल्ने दिन हो र तपाईँ आज स्वर्गवास जानुहोस् भन्ने प्रार्थना गर्ने दिन हो। र त्यसका लागि चाहिँ हामीले उहाँलाई आफ्नो परिवारबाट, घरबाट कतै चाहिँ अड्किएर रहेको आत्माहरू छन् भने तपाईँ जानुहोस् है, अब हामीले यो मनुष्यको रक्षक गाई जात्रा अथवा लाखे निकालेर तपाईँलाई घरबाट अब बिदा गऱ्यौँ। तपाईँ हामीले सबैको तपाईँले मायाले मात्रै हुँदैन रहेछ, तपाईँको आत्मालाई पनि हामीले बिदा गऱ्यौँ भनेर बिदा गर्ने, आत्मालाई पनि बिदा गर्ने र स्वर्गवासको लागि कामना गर्ने दिन हो।
गाईजात्रामा नेवारी संस्कृति झल्किने लाखे नाचसँगै सांस्कृतिक बाजागाजाको प्रयोग गरिएको थियो। आफ्ना पितृहरूको तस्बिरसहित गाडीलाई सजी सजाउ गरी बजारको परिक्रमा गरिएको थियो। साथै विभिन्न स्थानमा नेवारी समुदायले बजाउने लाठी नाच समेत प्रस्तुत गरेका थिए।
तेस्रो पुस्ताका, दोस्रो पुस्ताका त हाम्रो पुस्ता सक्छु, तर पहिलो पुस्ता चाहिँ अब त्यही त को हुने भन्ने रहेछ क्या।
गाईजात्रा पर्वमा नेवार समुदायका वृद्धाबृद्धा मात्र होइन, युवा पुस्ताको समेत उत्तिकै उपस्थिति रहेको थियो। दमक चोकबाट निकालिएको गाईजात्रा फर्निचर लाइन, शंखधर चोक, पुरानो सब्जी बजार, राधाकृष्ण मन्दिर, हनुमान मन्दिर हुँदै पुनः दमक चोकमा पुगेर समापन गरिएको थियो।